आजको भिडियोमा चाहिँ हामी कुरा गर्न जाँदैछौँ Redmi Note 9 Pro Max को बारेमा। यो फोन चाहिँ 2021मा चाहिँ लिन ठिक छ कि छैन, त्यसको बारेमा चाहिँ आज हामी यो भिडियोमा चाहिँ कुरा गर्न जाँदैछौँ। यदि तपाईँ चाहिँ कुनै पनि फोन चाहिँ लिने सोचिराख्नु भएको छ, त्यो पनि डिस्काउन्टमा भने एकचोटि डिस्क्रिप्सन चाहिँ चेक गर्नु होला। यति भन्दै अब चाहिँ म तपाईँहरूको टाइम वेस्ट नगरिकन यो फोनतिर आउन चाहन्छु। अनि सबभन्दा पहिला चाहिँ हामी भिडियोलाई अनबक्सिङबाट चाहिँ सुरु गर्नेछौँ। तपाईँले चाहिँ बक्स कन्टेन्टको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ सिम इजेक्टर टुल तपाईँले पाउन सक्नुहुन्छ। त्यस पछाडि तपाईँलाई एउटा सिलिकन केस चाहिँ दिएको हुन्छ। अनि त्यस पछाडि तपाईँले 33 वाटको चाहिँ चार्जर पाउन सक्नुहुन्छ भने एउटा टाइप सीको तपाईँलाई केबल दिएको हुन्छ। अब चाहिँ हामी अनबक्सिङमा धेरै टाइम दिँदैनौँ। फोनको ओभरभ्यूको बारेमा चाहिँ कुरा गर्नु पर्दाखेरि सबभन्दा पहिला चाहिँ म यसको डिस्प्ले र डिजाइनबाट जान चाहन्छु। 6.67 इन्चको चाहिँ तपाईँले यसमा फुल HD प्लसको IPS LCD display पाउन सक्नुहुन्छ नि। यसमा चाहिँ तपाईँले कुनै पनि हाई रिफ्रेस रेट चाहिँ पाउन सक्नुहुँदैन। यसमा तपाईँले नर्मल 60 हर्जको डिस्प्ले चाहिँ देख्नुहुनेछ, किनभने यही प्राइसमा चाहिँ तपाईँले पोको X3मा चाहिँ हाई रिफ्रेस रेट पाउन सक्नुहुन्छ, 120 हर्जको चाहिँ डिस्प्ले पाउन सक्नुहुन्छ। अनि यदि तपाईँलाई चाहिँ हाई रिफ्रेस रेट चाहिँ म्याटर गर्छ भनेदेखि चाहिँ तपाईँको लागि पोको X3 चाहिँ छ, किनभने Redmi Note 9 Pro Max चाहिँ तपाईँले कुनै पनि हाई रिफ्रेस रेट चाहिँ देख्नु हुँदैन। त्यसै गरी यसको डिजाइनमा चाहिँ मलाई सबैभन्दा राम्रो कुरा के लाग्यो त भन्दा यसमा चाहिँ तपाईँले ग्लासको ब्याक पाउन सक्नुहुन्छ। अनि त्यति मात्र होइन, तपाईँले चाहिँ यसमा गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पाउन सक्नुहुन्छ। अगाडिपट्टि पनि पछाडिपट्टि पनि तपाईँले दुवैतिर चाहिँ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन तपाईँलाई दिएको छ। प्लास्टिकको चाहिँ तपाईँले फ्रेम पाउन सक्नुहुन्छ, तर हातमा लिँदाखेरि स्पेसल्ली यो जुन गोल्डन कलर छ एकदमै प्रिमियम फिल चाहिँ तपाईँलाई हुनेछ, किनभने यसमा तपाईँले ग्लास ब्याक चाहिँ पाउन सक्नुहुन्छ। अनि यति चाहिँ म भन्न सक्छु, अन्डर 40,000 पनि तपाईँलाई सबैभन्दा बेस्ट प्रिमियम फोन चाहिँ चाहिएको छ भनेदेखि तपाईँहरूलाई चाहिँ Redmi Note 9 Pro Max छ। कि तपाईँले चाहिँ 6.67 इन्चको चाहिँ एकदमै ठुलो डिस्प्ले पाउनुभएको कारणले चाहिँ तपाईँलाई मल्टिमिडिया कन्जम्सनमा चाहिँ कुनै पनि कम्प्रोमाइज चाहिँ छैन। यो चाहिँ मैले सबैभन्दा बेस्ट डिस्प्ले चाहिँ Redmi Note 9 Pro Max मा पाउन सक्नुहुन्छ भनेर भन्न खोजेको होइन, तैपनि तपाईँले चाहिँ IPS LCD को हिसाबले चाहिँ एकदमै राम्रो डिस्प्ले चाहिँ पाउनु भएको छ। अनि तपाईँलाई चाहिँ हाई रिफ्रेस रेट चाहिन्छ भनेदेखि चाहिँ सेम प्राइसमा चाहिँ तपाईँले पोको X3 पाउन सक्नुहुन्छ, त्योसँग चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर चाहिँ पाउन सक्नुहुन्छ। त्यसको पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै फास्ट तपाईँले पाउनु भएको छ। एकुरेट चाहिँ बेला बेला चाहिँ काम गर्दैन, 10मा तपाईँले 7-8 चोटि चाहिँ काम गर्छ, एक दुईचोटि चाहिँ मिस पनि हुनसक्छ, तर फिङ्गरप्रिन्ट सेन्सर चाहिँ एकदमै फास्ट तपाईँले पाउनु भएको छ। यो फोनको चाहिँ पर्फर्मेन्सको बारेमा कुरा गरौँ। सबभन्दा पहिला चाहिँ तपाईँले यसमा Qualcomm Snapdragon 720G चाहिँ पाउन सक्नुहुन्छ। अनि यसमा चाहिँ तपाईँले 6 GB को ऱ्याम पाउन सक्नुहुन्छ अनि 128 GB को एउटा भेरिएन्ट छ भने अर्को तपाईँले 8 GB RAM भएको भेरिएन्ट पनि पाउन सक्नुहुन्छ। मसँग भएको भेरिएन्ट चाहिँ 6 GB RAM 128 GB internal storage भएको भेरिएन्ट हो। यो चाहिँ तपाईँले DDR4X को ऱ्याम पाउन सक्नुहुन्छ भने UFS 2.1 को तपाईँलाई चाहिँ स्टोरेज दिएको छ। गेमिङ पर्फर्मेन्सको बारेमा कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ मैले चाहिँ यसमा PUBG पनि खेलेर हेरेँ, त्यस पछाडि कल अफ ड्युटी पनि खेलेर हेरेँ। गेमिङ पर्फर्मेन्स चाहिँ एकदमै स्मुथ लागेको थियो मलाई, कुनै पनि फ्रेम ड्रप्सहरू चाहिँ थिएन। तपाईँले चाहिँ यसमा स्मुथमा अल्ट्रामा खेल्न सक्नुहुन्छ PUBG, 40 FPS तपाईँलाई दिन्छ। अनि ब्यालेन्समा पनि अल्ट्रामा तपाईँले खेल्न सक्नुहुन्छ। अनि मैले चाहिँ त्यही सेटिङमा खेलेको थिएँ, एकदमै राम्रो पर्फर्मेन्स चाहिँ तपाईँले यो फोनमा चाहिँ पाउन सक्नुहुन्छ। अनि त्यसै गरी कल अफ ड्युटीमा पनि एकदमै राम्रो पर्फर्मेन्स चाहिँ दिइरहेको थियो, कुनै पनि फ्रेम ड्रप भयो, ल्याग भयो, त्यस्तो केही पनि फेस चाहिँ गरिरहेको थिइनँ मैले। अनि त्यसै गरी स्पिकरको क्वालिटीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले सिङ्गल स्पिकर पाउन सक्नुहुन्छ। अनि गेमिङको मजा चाहिँ ड्युल स्टेरियो स्पिकरमाहरू जस्तो चाहिँ हुँदैन यसमा, तैपनि स्पिकरको क्वालिटी चाहिँ डिसेन्टै लाग्यो मलाई, त्यति धेरै राम्रो नि भन्दिनँ म, त्यति धेरै नराम्रो नि भन्दिनँ। डिसेन्ट क्वालिटीको तपाईँलाई स्पिकर दिएको छ, सिङ्गल स्पिकर तपाईँलाई दिएको छ। ड्युअल स्टेरियो स्पिकर भएको भए चाहिँ अझै मजा आउँथ्यो। पोको X3मा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ ड्युअल स्टेरियो स्पिकर तपाईँलाई चाहिन्छ भनेदेखि। यो पर्फर्मेन्सको बारेमा चाहिँ म यति नै भन्न चाहन्छु, एकदमै राम्रो पर्फर्मेन्स तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। डे टु डे लाइफमा त कुनै पनि प्रब्लम छैन। अब यहाँनिर तपाईँलाई एउटा राफली आइडिया दिनु पर्दाखेरि चाहिँ मैले गिकबेन्च टेस्ट गरेको थिएँ, जसमा चाहिँ मैले Realme X2 Pro राखेको थिएँ, जसमा चाहिँ तपाईँले Qualcomm Snapdragon 855 Plus पाउन सक्नुहुन्छ भने अनि Redmi Note 9 Pro Max चाहिँ तपाईँले 720G पाउन सक्नुहुन्छ। अनि गिकबेन्च स्कोर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले सिङ्गल कोर, मल्टी कोर स्कोरहरू चाहिँ पाउन सक्नुहुन्छ। अब यो चाहिँ मैले 855 प्लसको लेभलको चिपसेट भन्न खोजेको होइन, अभियसली त्यसमा तपाईँले GPU अझै पावरफुल पाउन सक्नुहुन्छ, तर यो चिपसेट पनि राम्रै छ चाहिँ भन्न खोजेको। अब चाहिँ म यो फोनको चाहिँ क्यामेराको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। तपाईँले चाहिँ यसमा 64 मेगापिक्सलको चाहिँ प्राइमरी सेन्सर पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले सामसुङको ISOCELL GW1 को सेन्सर पाउन सक्नुहुन्छ। त्यसै गरी 8 मेगापिक्सलको तपाईँलाई अल्ट्रा वाइड एङ्गल लेन्स दिएको छ, जसमा चाहिँ 119 डिग्रीको चाहिँ तपाईँलाई फिल्ड अफ भ्यू दिएको छ। अनि 5 मेगापिक्सलको चाहिँ म्याक्रो सेन्सर पाउन सक्नुहुन्छ भने 2 मेगापिक्सलको तपाईँले डेप्थ सेन्सर पाउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ म तपाईँलाई तपाईँलाई क्यामेराको सर्ट्सहरू चाहिँ केही देखाउने छु, जहाँबाट तपाईँलाई एउटा आइडिया चाहिँ हुन्छ यसको क्यामेरा चाहिँ कस्तो छ भनेर। यहाँनिर चाहिँ फोटोको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यसमा पनि राम्रै फोटो चाहिँ लिन सक्नुहुन्छ। जहाँसम्म डाइनामिक रेन्जको बारेमा कुरा छ, मलाई चाहिँ पोको X3 को चाहिँ अलिक बेटर लाग्यो डाइनामिक रेन्ज यो फोनको भन्दा। स्पेसली यसको पोर्ट्रेट फोटोमा चाहिँ मलाई अलिकति डाइनामिक रेन्जको चाहिँ कमी लाग्यो, पोको X3मा चाहिँ अलिकति बेटर थियो। अनि बाँकी कलरहरू तपाईँले एकदमै नेचुरल पाउन सक्नुहुन्छ, त्यस्तो ओभर सेचुरेटेड हुने त्यस्तो केही पनि छैन। अनि सार्पनेस पनि एकदमै राम्रो छ फोटोमा। तपाईँले 64 मेगापिक्सलकोमा चाहिँ डिटेल्स एकदम राम्रो पाउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँलाई एउटा एक्जाम्पल चाहिँ देखाउँछु म। त्यसै गरी यो फोनमा चाहिँ तपाईँले भिडियो चाहिँ 4K at 30 FPS सम्म लिन सक्नुहुन्छ, 1080p at 60 FPS सम्म लिन सक्नुहुन्छ। EIS को चाहिँ तपाईँलाई सपोर्ट दिएको छ। अनि यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ भिडियो क्वालिटी। बाँकी तपाईँले चाहिँ यसमा 32 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। अनि अन्डर 35,000 चाहिँ one of the best selfie camera चाहिँ तपाईँले यसमा पाउनु भएको छ। त्यसै गरी यो फोनमा चाहिँ तपाईँले 5020 मिली एम्परको चाहिँ ब्याट्री पाउन सक्नुहुन्छ। अनि 33 वाटको चाहिँ तपाईँलाई फास्ट चार्जिङ बक्समै दिएको छ। अनि ब्याट्री ब्याकअप बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 60 हर्जको डिस्प्ले भएको कारणले चाहिँ खासै तपाईँले यसमा त्यस्तो ब्याट्रीको लागि चाहिँ इस्यु केही पनि छैन। राम्रो ब्याट्री ब्याकअप तपाईँले पाउन सक्नुहुन्छ। तपाईँले चाहिँ 1देखि 1.5 दिन त मजाले यो फोनमा चाहिँ ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ, यदि तपाईँ नर्मल युजर हुनुहुन्छ भनेदेखि चाहिँ। अनि यहाँ चाहिँ तपाईँले 33 वाटको चाहिँ फास्ट चार्जिङ सपोर्ट पाउन सक्नुहुन्छ। अनि जसले गर्दाखेरि चाहिँ तपाईँले लगभग 1.5 घन्टादेखि 1 घन्टा 45 मिनटमा चाहिँ तपाईँले फुल चार्ज गर्न सक्नुहुन्छ यो फोनलाई। तपाईँले चाहिँ मलाई सोध्नु भएको थियो पोको X3 लिँदाखेरि ठिक छ कि रेडमी नोट 9 प्रो म्याक्स लिँदाखेरि ठिक छ भनेर सोध्नु भएको थियो। पोको X3मा चाहिँ तपाईँले हाई रिफ्रेस रेट भएको डिस्प्ले पाउन सक्नुहुन्छ। अनि टच स्याम्पलिङ रेट पनि त्यसमा त अलिकति राम्रो छ। अनि रेडमी नोट 9 प्रो म्याक्समा चाहिँ त्यो मिसिङ छ। अनि त्यसै गरी क्यामेरा पनि मलाई चाहिँ पोको X3 को अलिकति बेटर लाग्यो रेडमी नोट 9 प्रो म्याक्सको भन्दा। भिडियोको स्टेबलाइजेसन पनि पोको X3 को अलिकति राम्रो छ। त्यही भएर चाहिँ यदि तपाईँलाई ती कुराहरू चाहिँ म्याटर गर्छ भनेदेखि तपाईँहरू पोको X3सँग जान सक्नुहुन्छ, अथवा ओभरअल हेर्नु पर्दाखेरि चाहिँ पोको X3 चाहिँ अलिकति बेटर फोन चाहिँ मैले देखेको छु। तर तपाईँलाई चाहिँ अब रेडमी नोट 9 प्रो म्याक्समा चाहिँ सेल्फी क्यामेरा राम्रो पाउन सक्नुहुन्छ, त्यसै गरी तपाईँले ग्लासको बिल्ड पाउन सक्नुहुन्छ। यिनीहरू कुराहरू पनि म्याटर गर्छ भनेदेखि चाहिँ तपाईँलाई रेडमी नोट 9 प्रो म्याक्स पनि नराम्रो अप्सन चाहिँ छैन, तपाईँले राम्रै अप्सन चाहिँ पाउनु भएको छ। ओभरअल डिल हेर्नु पर्दाखेरि चाहिँ पोको X3 चाहिँ अलिकति बेटर फोन चाहिँ मैले देखेको छु। अब चाहिँ हामी भिडियोको अन्त्यतिर आइसकेका छौँ। यदि तपाईँहरू चाहिँ पोको X3 लिने सोचिरहनु भएको छ अथवा कुनै पनि फोन लिने सोचिरहनु भएको छ भनेदेखि एकचोटि तपाईँहरू डिस्क्रिप्सन चाहिँ चेक गर्नु होला, मेरो रिकमेन्डेसनको सपबाट चाहिँ तपाईँले लिन सक्नुहुन्छ। अनि हाम्रो च्यानलको नाम लिएर जानुभयो भनेदेखि चाहिँ तपाईँले डिस्काउन्टहरू पनि पाउन सक्नुहुन्छ, त्यसको फाइदा पनि तपाईँले चाहिँ उठाउन सक्नुहुन्छ। बाँकी तपाईँलाई चाहिँ के लाग्यो रेडमी नोट 9 प्रो म्याक्सको बारेमा त्यो चाहिँ मलाई कमेन्टमा भन्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। यदि यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गर्नुहोला, किनभने म यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आउने गर्दछु। अर्को भिडियोमा भेट्नेछु, त्यतिन्जेलसम्मको लागि गुड बाई।